सरकारमा रहेका, अहिलेसम्म सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरूले पनि गर्न लागेको भनेको आन्दोलन राजतन्त्र विरुद्ध भनिएकोले यो प्रमाणित भएको छ कि नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद। 17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको नयाँ नारासहितको अर्को आन्दोलनको पनि घोषणा भएको रहेछ। एमसिसीमा देश बेच्न पाउनै पर्छ यस्ता अझै राष्ट्रियता स्वाधीनतालाई अन्त्य गर्ने सन्धि सम्झौताहरू अझै हामीले गरेर देश बेच्न पाउनै पर्छ भन्नेहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर। कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ, कर्मचारीलाई मात्रै जेल पठाइदिनु। नेपाल आमा मरणासन्न अवस्थामा हुनुहुन्छ, मृत्यु शय्यामा, अस्पतालको शय्यामा, उहाँलाई उपचार गरेर फेरि त्यही बाटो घर फर्काएर ल्याउनु प्रतिगमन हुन्छ अरे, यी निर्बुद्धिहरूको विचार। हामी भनिरहेका छौँ त्यही बाटो उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, प्रतिगमन होइन। तिमी अग्रगमन भनेर फर्काएर घर ल्याउनु हुँदैन, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ आमालाई भनिरहेका छौ, त्यस्तो अग्रगमन चाहिन्न। प्रचण्डको परिवार तपाईँ हेर्नुहोस्, ओलीको परिवार, साली साला भाइ भतिजा लगायत तपाईँ हेर्नुहोस्, यी सबै नेता भन्नेका परिवार, यिनीहरूको हैसियत, आफ्ना बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूलाई मासु कोच्याउँदै हिँड्नेहरूको, मन्दिर भत्काउँदै विदेशीका स्मारक खडा गर्दै हिँड्नेहरूको केही मुठीभर परिवारले यो देश लुटेर खाएको छ। नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता एमसिसीमा बेचेको कारणले, नागरिकता कानुन ल्याउँदाखेरि राष्ट्रपतिले किर्ते गरेको कारणले, उनले पूर्व राष्ट्रपतिको नामको ठाउँमा हातैले आफ्नो नाम लेखेर सही गरेर ल्याएको कारणले, संसदको अधिकार हनन गरेको कारणले, मन्त्री परिषदको निर्णयबाट पास गरेकोलाई राष्ट्रपतिले ठप्पा लगाइदिएको कारणले विदेशीको इसारामा स्पष्टसँग सरकारको होइन, सेना राष्ट्रको हो र सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नु नेपाली सेनाको जिम्मेवारी हो र यसमा कटिबद्धता प्रकट गर्दछ नेपाली सेना भनेर जनताको, देशको सार्वभौम सत्ताको स्वाधीनताको पक्षमा जारी गरेको विज्ञप्तिका लागि सलाम गर्न चाहन्छु। राजा कति लोकप्रिय हो देखाइदिनु पर्यो भन्ने भाषण गर्दै थिए केही समय अगाडि खप्राओलीहरू। उहाँ जहाँ जहाँ जानुहुन्छ, दलका नेता, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू जहाँ जहाँ जानुहुन्छ सबैतिर चोर आयो चोर आयो भन्ने आवाज सुनिन्छ। राजा जहाँ जहाँ समुपस्थिति हुन्छ त्यहाँ त्यहाँ फुलको वर्षा हुन्छ। पुगेन तिमीलाई जवाफ कि लोकप्रिय को छ? आदरणीय डाक्टर जगमान गुरुङज्यूको सक्रियतामा गोर्खामा शक्तिपीठमा पूजा आराधना गरिबक्सँदैछ। यो पूजा आराधना पश्चात दलहरू एउटा सहमतिमा आउने हो भने शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ, नत्र रक्तपातपूर्ण स्थिति सिर्जना हुन सक्छ। नवीन समझदारीका नाममा जनताको चाहना विरुद्ध जाने अधिकार आन्दोलनकर्मीहरूलाई पनि छैन। आन्दोलनको घोषणा गर्ने दलहरू र आन्दोलन संयोजन समितिलाई पनि छैन। यिनीहरू बिरामी हुँदा सिटामोल पनि एक रुपैयाँ पनि आफ्नो गोजीबाट निकालेर किन्दैनन्। त्यो 10 अर्ब 41 करोड रुपैयाँ यिनीहरूले खर्च गरेको अवधि बिचमा 9834 जना आमाहरू, छोराछोरीहरू सिटामोल र जीवनजल खान नपाएर मरेको तथ्याङ्क छ। दलहरू राजासँग समझदारीमा आएर फेरि भागबण्डा मिलाएर खाने कुरा यो हुन सक्दैन। नेपाली जनताको चाहना, नेताहरूले अहिलेसम्म लुटेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्य कोषमा फिर्ता ल्याएर 10 वर्षसम्मको बजेट बनाउने हो। नेताहरूलाई, भ्रष्टाचारीहरूलाई छडी लगाउने हो, जेलमा पुर्याउने हो। जनताको चाहना यो हो। नवीन समझदारीको नाममा उनीहरूलाई माफी दिने होइन। देश लुटेर खान पाउनै पर्छ भन्ने नाराका साथ सरकारमा रहेका र अरू दलहरूको आन्दोलनको पनि घोषणा भएको रहेछ। 17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको नयाँ नारासहितको अर्को आन्दोलनको पनि घोषणा भएको रहेछ। बुवा आमाको क्रिया बसिरहेकाहरूलाई मासु कोच्याउनेहरूले अझै कोच्याउन पाउनै पर्छ भन्ने नाराका साथ एमाले, काङ्ग्रेस, माओवादीहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। एमसिसीमा देश बेच्न पाउनै पर्छ यस्ता अझै राष्ट्रियता स्वाधीनतालाई अन्त्य गर्ने सन्धि सम्झौताहरू अझै हामीले गरेर देश बेच्न पाउनै पर्छ भन्नेहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। महाकाली बेच्नेहरू, नागरिकता कानुन विदेशीलाई खुरुखुरु नागरिकता दिएर ल्याउनेहरूले अझ सम्झौतै गरेर देश बेच्न पाउनुपर्छ भन्ने मागका साथ पनि दलहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। र उनीहरूको सबैभन्दा मुख्य माग यसो गर्न पाइएन। 30 वर्षसम्म पञ्चायत हुँदा 46 सालपछि अलिअलि गरिएको थियो। गणतन्त्र आएपछि त झन् खुलेरै एमसिसीमा नेपाल आमाको बलात्कार गराउने गरी सही गरेरै दियो। सर्वोच्च अदालतले पनि यसलाई गम्भीर रूपमा लियो र हामीले दायर गरेको रिटलाई अग्राधिकार दिएको छ। यतिसम्म गरियो। अब चाहिँ नपाइने स्थिति भयो कि भनेर राजतन्त्र विरुद्धको आन्दोलन अरे उहाँहरूले गर्न खोज्नु भएको। यसले के पुष्टि गरेको छ भने सरकारमा रहेका, अहिलेसम्म सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरूले पनि गर्न लागेको भनेको आन्दोलन राजतन्त्र विरुद्ध भनिएकोले यो प्रमाणित भएको छ कि नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन। यो प्रमाणित भएको छ। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसिसीवादी मुर्दाबाद, महाकालीमा देश बेच्नेहरू मुर्दाबाद। अहिलेको आन्दोलन साई युवा शक्तिले भोलि 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म जुलुसका साथ जनतालाई जगाउनका लागि जो गर्दैछ, यो एमसिसी वादी र एमसिसी विरोधीहरू बीचको लडाइँ हो। यो नयाँ नागरिकता कानुन ल्याएर नेपालमा भेटिए जति सबैलाई नागरिकता दिएर नेपाललाई फिजी बनाउनेहरू र नेपाललाई जोगाउन खोज्नेहरू बीचको लडाइँ हो। यो लडाइँ अग्रगमन र प्रतिगमनको बीचको लडाइँ हो। यो लडाइँ निरङ्कुशतावादीहरू र देश विदेशीलाई बेच्नेहरूलाई अङ्कुश लगाउन चाहनेहरू बीचको लडाइँ हो। बुझ्न अप्ठ्यारो भयो होला कतिलाई, भाष्य गलत ढङ्गले निर्माण गरिएको छ। यो जहानिया शासन चलाउनेहरू र जनताको शासन चलाउनेहरू बीचको लडाइँ हो। राजतन्त्रवादीहरू जहानिया शासन विरोधी हुन्, राजतन्त्रवादीहरू प्रतिगमनको विरोधी हुन्, राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। अब प्रमाणित गर्छु, निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर विदेशीले पनि ठग हौ भनेर प्रमाणसहित भन्ने गरिकन देश लुट्ने, विदेशबाट आएको अनुदान सहायता रकम हरेक नेपालीलाई हात हातै बाँड्ने हो भने 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा पर्ने थियो। यो आफै लुटेर खाने, आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन, गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। निरङ्कुशको अर्थ कसैले अङ्कुश लगाउन नसक्ने, कसैले रोक्न नसक्ने भनेको हो। तर राजा हुँदा यिनीहरूले नागरिकता कानुन नयाँ विधेयक भनेर लिएर आएकोले देश सक्न आँटेकोमा अङ्कुश लगाइयो, राजाबाट अङ्कुश लगाइयो, अदालतलाई सोधियो यो देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो, सर्वोच्च अदालतले। राजाको अङ्कुश लाग्यो, दलहरूलाई निरङ्कुश हुन राजाबाट रोकियो। त्यसैले गणतन्त्र, बहुदल, संसदीय व्यवस्था निरङ्कुश व्यवस्था हो र निरङ्कुश व्यवस्था विरुद्ध राज संस्थावादी राजतन्त्र राजा स्वयं रहेका हुन्छन्। यसैले यो दलहरूको निरङ्कुशता विरुद्ध दलहरूको राजनीतिक वेश्यावृत्तिलाई अङ्कुश लगाउनेहरू बीचको निरङ्कुशता र लोकतन्त्र बीचको लडाइँ हो यो। राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछन्। हामीले देख्यौँ बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर, मोही कायम गर्नै पर्छ भनेर। व्यक्तिका नाममा लाने निर्णय नेताहरूले गरे, मन्त्री परिषदले गर्यो, कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ, कर्मचारीलाई मात्रै जेल पठाइदिनु। त्यसरी व्यक्तिका नाममा जग्गा लगाउन सघाउनेहरू अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म न्यायाधीश बनेर बसेका छन्। योभन्दा बढी निरङ्कुशताहरू के हुन सक्छ? अख्तियारको प्रमुख भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको जमिन भनेर मुद्दा मुल्तबीमा राखिदिनु भयो, भ्रष्टाचारको मुद्दा चलाउनु भएन। एकजना साहसी लिम्बूको छोरो शङ्कर लिम्बू, उहाँले सर्वोच्चमा यी नेताहरूलाई कारवाही गर्नै पर्छ भनेर मुद्दा चलाउनु भयो, सर्वोच्चले खारेज गरिदियो। यो निरङ्कुशता विरुद्धको लडाइँ हो। अब यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। उनीहरू भनिरहेका छन् हामी अग्रगामी हौँ, हामी सिधा देखिरहेका छौँ। उहाँहरूको भनाइमा जुन बाटो गइएको थियो त्यही बाटो फर्केर आउनु प्रतिगमन हो अरे। हाम्री आमा कोमामा हुनुहुन्छ, अस्पताल भर्ना गरिएको छ। नेपाल आमा मरणासन्न अवस्थामा हुनुहुन्छ, मृत्युशय्यामा, अस्पतालको शय्यामा। उहाँलाई उपचार गरेर फेरि त्यही बाटो घर फर्काएर ल्याउनु प्रतिगमन हुन्छ अरे। यी निर्बुद्धिहरूको विचार। हामी भनिरहेका छौँ त्यही बाटो उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, प्रतिगमन होइन। तिमी अग्रगमन भनेर फर्काएर घर ल्याउनु हुँदैन, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ आमालाई भनिरहेका छौ, त्यस्तो अग्रगमन चाहिन्न। यो साँचो अग्रगमन र यी विदेशी दलालहरूको प्रतिगमन विरुद्धको लडाइँ हो। हामी अग्रगमनमा छौँ, देशलाई बचाउने बाटोमा छौँ। यो जहानिया शासन र जनताको शासन बीचको लडाइँ हो। तपाईँ हेर्नुहोस् प्रचण्डको परिवार, तपाईँ हेर्नुहोस् ओलीको परिवार, साली साला भाइ भतिजा लगायत, तपाईँ हेर्नुहोस् यी सबै नेता भन्नेका परिवार, यिनीहरूको हैसियत, आफ्ना बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूलाई मासु कोच्याउँदै हिँड्नेहरूको, मन्दिर भत्काउँदै विदेशीका स्मारक खडा गर्दै हिँड्नेहरूको केही मुठीभर परिवारले यो देश लुटेर खाएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अबको लडाइँ साँच्चै देशभक्तहरूको लडाइँ र विदेशी दलालहरूबीचको लडाइँ, यो लडाइँमा संसारमा तपाईँलाई कहीँ पनि कहिल्यै पनि कुनै पनि इतिहासमा यो भेट्नुहुन्न कि यथास्थितिवादी र परिवर्तनकामी बीचको लडाइँमा यथास्थितिवादी अनि विदेशीहरूबाट सञ्चालित यिनीहरूको जित भएको छैन, पश्चगामीहरूको निरङ्कुशतावादीहरूको जित भएको छैन, लोकतन्त्रवादीहरूको जित भएको छ। राजतन्त्र नेपालमा लोकतन्त्र हो, दलतन्त्र निरङ्कुशता हो। मैले अघि प्रमाणित गरेँ, अदालतले पनि नेतालाई भ्रष्टाचार गर्ने तिम्रो पेसा हो, यही गरेर खाऊ भनेर फैसला गरिदियो ललिता निवासको मुद्दामा। योभन्दा प्रमाण के चाहियो? लोकतन्त्र शब्द होइन, व्यवहार हो। लोकतन्त्र सिद्धान्त मात्र होइन, अभ्यास हो। र नेपालको अभ्यासमा लोकतन्त्र नामको दलीय तन्त्र निरङ्कुशता हो। यो निरङ्कुशता विरुद्धको लडाइँमा सबैलाई साथ दिन फेरि पनि निवेदन गर्छु। 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गद्दिनसिन फेरि गराउने आन्दोलनलाई सफलता प्रदान गर्नका लागि सङ्केतकका रूपमा भइरहेको छ यो प्रदर्शन सामाखुसीदेखि नारायणहिटीसम्मको। अघि प्रसङ्ग आएको थियो कि प्रतिस्पर्धा चल्यो। म विनम्रतापूर्वक निवेदन गर्छु, 2046 सालको आन्दोलन भनिएको, जनआन्दोलन भनिएको समयमा 7वटा वामपन्थी पार्टीहरू बेग्लै बेग्लै आफूले आआफ्ना कमान्डर घोषणा गरेका थिए। उनीहरूले आन्दोलनमा जाने कि नजाने भन्ने पनि आफ्नै पार्टीभित्र पहिला निर्णय गरेका थिए। कङ्ग्रेसले आफै गरेको थियो, आफ्नो कमान्डर आफै घोषणा गरेको थियो। आन्दोलन र जनआन्दोलन बीचमा फरक के हुन्छ यो बुझेपछि यो प्रतिस्पर्धा होइन भन्ने बुझिन्छ। आन्दोलन जहिले पनि एउटा व्यक्तिका विरुद्ध हुन सक्छ, आन्दोलन जहिले पनि एउटा दलको मात्रै हुन सक्छ, एउटा समुदायको मात्रै हुन सक्छ। आन्दोलन एउटा फ्याक्ट्रीमा मजदुरहरूले एउटा मालिकका विरुद्ध गरेको हुन सक्छ, तर जनआन्दोलन भनेको त्यहाँ कुन कुन समूहका, समुदायका, पार्टीका, संस्थाका, फोरमका, परिषदका, अभियानका आफ्नै कमान्डर आफ्नो सङ्गठनले पहिला आन्दोलनमा जाने भनेर घोषणा गरेको हुन्छ, थाहा हुँदैन मान्छेहरूलाई। जनआन्दोलन भनेको यो हो। 46 सालमा पनि यही भएको थियो। त्यति बेला कङ्ग्रेसको 7वटा वाम मोर्चा, 7 वामपन्थी पार्टी एकै ठाउँमा आएपछि 7 वाम मोर्चा र नेपाली काङ्ग्रेसको अर्को एउटा फेरि बेग्लै समिति बनाइएको थियो। राप्रपाले, राप्रपा नेपालले, अर्को नेपाली काङ्ग्रेस बीपीले, पूर्व जनमुक्ति सेनाका साथीहरू जसलाई साँच्चै चाहिँदो रहेछ नेपालमा राज संस्था भनेर अहिले महसुस भएको छ, उहाँहरूले आफ्नै आन्दोलनमा जानका लागि समितिहरू बनाउनु भएको छ। हो, यस्तो हुन्छ जनआन्दोलन भनेको। आफ्नो ढङ्गले उहाँहरू आन्दोलनमा सरिक हुनका लागि सक्रिय भइरहनु भएको छ। यस्तो हुन्छ जनआन्दोलन भनेको। यसपछि अर्को कुनै समिति तयार हुन्छ। यो फुट होइन, यो प्रतिस्पर्धा होइन। प्रतिस्पर्धा हो भने पनि प्रतिस्पर्धा देश बेचेर खाने एमसीसी ल्याउने प्रतिस्पर्धा होइन, राजा ल्याउने प्रतिस्पर्धा हो। अत्यन्त सुन्दर प्रतिस्पर्धा, कोही चिन्तित नहुनु भए हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो आन्दोलनको स्वरूप जसरी अगाडि बढिरहेको छ, यो स्वरूप बढ्दै गएपछि दलहरूमा आएको निराशा, उनीहरूमा आएको डिप्रेसन अहिले सञ्चार माध्यममा अभिव्यक्त भइरहेको छ। राजा कति लोकप्रिय हो देखाइदिनु पर्यो भन्ने भाषण गर्दै थिए केही समय अगाडि खप्रावलीहरू। उहाँ जहाँ जहाँ जानुहुन्छ, दलका नेता, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू जहाँ जहाँ जानुहुन्छ सबैतिर चोर आयो चोर आयो भन्ने आवाज सुनिन्छ। राजा जहाँ जहाँ समुपस्थिति हुन्छ त्यहाँ त्यहाँ फुलको वर्षा हुन्छ। पुगेन तिमीलाई जवाफ कि लोकप्रिय को छ? यसपछि उनीहरूको भाषणमा लोकप्रियता पुष्टि गरेर देखाइदेऊ भन्ने वाक्य हराएको छ, पुष्टि भइसकेको छ, घोषणा हुन मात्रै बाँकी हो। नेपाली सेनाको वक्तव्यको सम्बन्धमा पनि, नेपाली सेनाको अनुरोधात्मक विज्ञप्तिको सम्बन्धमा पनि केही प्रष्टता जरुरी छ। सरकारले सायद हुनसक्छ चित्त दुखायो नेपाली सेनासँग, तपाईहरुले साथ नदिने त प्रष्टै भइसक्यो, तर अलिकति केही बोलिदिनु पर्यो। सञ्चार माध्यममा आएका नेपाली सेनाको व्यवहारका कारण उत्पन्न भएको जनताप्रतिको नेपाली सेनाको भक्ति जसरी प्रष्ट भयो, हाम्रो लाज ढाकिदिनु पर्यो भन्ने गुनासो आएपछि नेपाली सेनाबाट तत्कालका लागि उहाँहरूको लाज ढाकिदिएको जस्तो लाग्ने गरी आएको छ अभिव्यक्ति, तर त्यस्तो होइन। के हो भने नेपाली सेनाको अनुरोधात्मक विज्ञप्तिको पहिलो वाक्यमा नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकताको रक्षा नेपाली सेनाले संविधानमा प्रतिबद्ध रहँदै गर्ने जिम्मेवारी पुरा गरिरहेको छ, गर्नेछ। अब नेपालको संविधानको व्यवस्था बमोजिम जिम्मेवारी पुरा भनेको के हो, यो बुझ्न जरुरी छ। नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी रहेको सङ्गठन हो भनेर भनेको छ। सरकारको रक्षा गर्ने जिम्मेवारी होइन भनेको छ। संविधानको अधीनमा रही भनिएको छ। त्यो भनेको संविधानमा भएका वाक्यहरूको अर्थ कसरी निकाल्ने भनेर कुनै पनि कानुनको र संविधानको वाक्यको अर्थ यसरी निकाल्नुपर्छ भनेर सबै देशमा कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट। नेपालमा पनि आजभन्दा 70 वर्ष अगाडि त्यो कानुन बनेको हो, कानुन व्याख्या सम्बन्धी ऐन 2010।
कानुन व्याख्या सम्बन्धी ऐन 2010 को संविधानको व्याख्याको सन्दर्भमा के हो स्ट्यान्डर्ड भनेर सम्मानित सर्वोच्च अदालतले पटक पटक नजिर स्थापित गरेर तोकिदिएको छ। सो अनुसार संविधानमा पछिल्लो पछिल्लो वाक्यमा प्रयोग भएका शब्द र पदावलीहरू अघिल्लो अघिल्लो वाक्य र पदावलीहरूको शर्त पुरा भएपछि मात्रै लागू हुने अर्थमा प्रयोग हुन्छ। त्यो भनेको के हो भने नेपालको सार्वभौमिकता अखण्डताको रक्षा गर्नु नेपाली सेनाको संविधानको अधीनमा रही जिम्मेवारी हो भनेको सरकारले जबसम्म नेपालको सार्वभौमिकताको, अखण्डताको, नेपालको स्वाधीनताको रक्षा गर्छ, संविधानै पनि कुनै धारालाई देखाएर सरकारले संसदबाट पनि नेपालको स्वाधीनता अन्त्य गर्ने गरिकनको निर्णय गर्यो भने नेपाली सेनाले संविधान मान्नुहुन्न, त्यस्तो सरकारलाई अपदस्थ गर्नुपर्छ। यो अधिकार नेपाली सेनालाई हाम्रो संविधानले दिएको छ। तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। यो संविधानै बमोजिम त्यो अधिकार नेपाली सेनालाई छ, किनकि नेपालको स्वाधीनता एमसीसीमा यिनीहरूले बेचे, नेपालको सार्वभौम सत्ता यिनीहरूले अन्त्य गरे, नेपाललाई समान हैसियतमा संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको अवस्थामा उनीहरूले चाहँदा जुनसुकै बेला एमसीसी रोक्न सक्ने, हाम्रो कारणले रोकिएको अवस्थामा ब्याज समेत तिर्नुपर्ने यस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुनै पनि अर्थ हुँदैन। यो इक्वल फुटिङमा थिएन। हामी तिमीभन्दा सानो हौँ, तिमी हाम्रो शिरमा छौ भनेर जुन एमसीसीमा सम्झौता गरे, यसले नेपालको स्वाधीनतालाई आक्रमण गर्यो एमसीसीले। त्यसैले स्वाधीनताको रक्षा गर्न नेपाली सेनाले संविधान मान्नुहुन्न। यो संविधानको धारा 267 मा स्पष्ट छ। यसैले नेपाली सेनाको विज्ञप्तिमा तपाईले कहीँ पनि नेपालको संविधान, अहिलेको संविधान, गणतन्त्रको संविधान, नेपालको संविधान 2072 सालको संविधान भनेर विज्ञप्तिमा उल्लेख गरिएको छैन। विज्ञप्तिमा राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, अखण्डताको रक्षा गर्नु नेपाली सेनाको जिम्मेवारी हो भनिएको छ। यो रक्षा यो सरकारलाई सेनाले अपदस्थ गरेर मात्रै हुन्छ। म नेपाली सेनासँग पुनः विनम्रतापूर्वक यो स्पष्टसँग सरकारको होइन, सेना राष्ट्रको हो र सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नु नेपाली सेनाको जिम्मेवारी हो र यसमा कटिबद्धता प्रकट गर्दछ नेपाली सेना भनेर जनताको, देशको सार्वभौम सत्ताको स्वाधीनताको पक्षमा जारी गरेको विज्ञप्तिका लागि सलाम गर्न चाहन्छु नेपाली सेनालाई। र मलाई विश्वास छ नेपाली सेनाले पृथ्वीनारायण शाहपछि पहिलो पटक मुखर रूपमा एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नेछ र यो राष्ट्रपति प्रधानमन्त्रीहरूलाई अपदस्थ गरेर नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता एमसीसीमा बेचेको कारणले, नागरिकता कानुन ल्याउँदाखेरि राष्ट्रपतिले किर्ते गरेको कारणले उनले पूर्व राष्ट्रपतिको नामको ठाउँमा हातैले आफ्नो नाम लेखेर सही गरेर ल्याएको कारणले, संसदको अधिकार हनन गरेको कारणले, मन्त्री परिषदको निर्णयबाट पास गरेकोलाई राष्ट्रपतिले ठप्पा लगाइदिएको कारणले विदेशीको इसारामा तत्काल यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। त्यो अपदस्थ भनेको सत्ताच्युत मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सुरक्षाका लागि भनेको हो। किनकि अबको आन्दोलनमा यो एमसीसीमा देश बेच्नेहरूको विरुद्ध साँच्चै इतिहासले कल्पना नगरेको प्रदर्शन र प्रहार हुनेछ। त्यो प्रहारबाट, त्यो प्रदर्शनबाट जोगाउनका लागि, उनीहरूको सुरक्षाका लागि नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। कम्तीमा बङ्गलादेशमा जस्तो बच्नसम्म पाउन्। बङ्गलादेशमा विदेशीहरूको संलग्नता थियो, नेपालमा पहिलो पटक कुनै पनि विदेशीको कुनै पनि प्रकारको संलग्नता बिना राजा र जनताको तर्फबाट यो आन्दोलन हुँदैछ। र राजाबाट अब अहिले आदरणीय डाक्टर जगमान गुरुङज्यूको सक्रियतामा गोर्खामा शक्तिपीठमा पूजा आराधना गरिबक्सँदैछ। यो पूजा आराधना पश्चात दलहरू एउटा सहमतिमा आउने हो भने शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ, नत्र रक्तपातपूर्ण स्थिति सिर्जना हुन सक्छ। साई युवा शक्ति त्यसका लागि सबैभन्दा अग्रणी मोर्चामा हुनेछ। यो जनताको शक्ति हो र त्यो स्थिति नल्याउनका लागि म दलहरूलाई राजाको नयाँ वर्षको शुभकामना कुरेर नबस्न जानकारी दिन चाहन्छु। र सँगसँगै नवीन समझदारीको पनि कुरा आएको छ। नवीन समझदारीका नाममा जनताको चाहना विरुद्ध जाने अधिकार आन्दोलनकर्मीहरूलाई पनि छैन, आन्दोलनको घोषणा गर्ने दलहरू र आन्दोलन संयोजन समितिलाई पनि छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, नवीन समझदारी दलहरू राजासँग समझदारीमा आएर फेरि भागबण्डा मिलाएर खाने कुरा यो हुन सक्दैन। नेपाली जनताको चाहना, नेताहरूले अहिलेसम्म लुटेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्य कोषमा फिर्ता ल्याएर 10 वर्षसम्मको बजेट बनाउने हो। नेताहरूलाई, भ्रष्टाचारीहरूलाई छडी लगाउने हो, जेलमा पुर्याउने हो। जनताको चाहना यो हो। नवीन समझदारीको नाममा उनीहरूलाई माफी दिने होइन, यो जनताको चाहना हो। अब जनताको चाहना एकातर्फ छ भने केही बुजुर्ग, उपबुजुर्ग, टप्परटुइया विद्वानहरूको बुझाइ होइन, लोकतन्त्र त चाहिन्छ, त्यसैले दलहरूसँग सहमति गर्नुपर्छ, एउटा समतुल्यताको सम्बन्धबाट अगाडि बढ्नुपर्छ भन्ने तपाईँ हामी जस्तै पत्रकार, वकिल, मानवाधिकार कर्मीहरूको छ। यो टपरटुइयाहरूको भनाइ हो, जनताको भनाइ लोकतन्त्र स्वतन्त्र मतलब छैन। भ्रष्टाचार गर्ने नेतालाई जेल पुर्याउनुपर्छ, यति हो। उनीहरूले भ्रष्टाचार गरेको, लुटेर लगेको रकम राज्य कोषमा फिर्ता ल्याउनुपर्छ, यति हो। 10 अर्ब 41 करोड त यिनीहरूले स्वास्थ्य उपचारमा खर्च गरेछन्। यिनीहरू बिरामी हुँदा सिटामोल पनि 1 रुपियाँ पनि आफ्नो गोजीबाट निकालेर किन्दैनन्। त्यो 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले खर्च गरेको अवधि बिचमा 9834 जना आमाहरू, छोराछोरीहरू सिटामोल र जीवनजल खान नपाएर मरेको तथ्याङ्क छ। यो तथ्याङ्क राखेर सम्मानित सर्वोच्च अदालतमा मैले रिट दायर गरेको छु फिर्ता ल्याउनका लागि। भनेको के हो भने त्यो रकम राज्यकोषमा फिर्ता आउनुपर्छ। नवीन समझदारीका नाममा छुट दिने काम भयो भने त्यो जनविरोधी निर्णय हुनेछ। यी केसराहरूबाट केलाएर हेर्न जरुरी छ। यो सन्दर्भमा म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि तत्कालका लागि सहमतिमा नआउने हो भने जति सहमतिलाई दलहरूले इन्कार गर्छन् त्यति नै उनीहरू विरुद्धको आक्रमण जनताबाट हुनेछ र प्रतिबन्धसम्म पुग्न सक्नेछ। त्यहाँसम्म नजानलाई म निवेदन गर्छु र विनम्रतापूर्वक पुनः साई युवा शक्तिले आयोजना गरेको 9 गतेको सामाखुसीदेखि नारायणहिटीसम्मको प्रदर्शनमा जनतालाई जगाउनका लागि हुने सङ्केतक आन्दोलनमा उपस्थिति जनाउनका लागि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।